ओम् शान्ति। आज 24 तारिकको बाणी छ, 24-11-2024। अव्यक्त महावाक्य रिभाइज छ 15-12-2002 को। समय अनुसार लक्ष्य र लक्षणको समानताद्वारा बाबा समान बन। समय अनुसार लक्ष्य र लक्षणको समानताद्वारा बाबा समान बन। आज बापदादा चारैतिरका सर्व स्वमानधारी बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। यस सङ्गममा तिमी बच्चाहरूलाई जुन स्वमान मिल्छ त्यसभन्दा ठुलो स्वमान सारा कल्पमा कुनै पनि आत्माले प्राप्त गर्न सक्दैन। कति ठुलो स्वमान छ यसलाई जान्दछौ? स्वमानको नशा कति ठुलो छ यो स्मृतिमा रहन्छ। स्वमानको माला धेरै ठुलो छ। एक एक दाना गन्दै जाऊ र स्वमानको नशामा लवलीन हौ। यी स्वमान अर्थात् टाइटलहरू स्वयं बापदादाद्वारा मिलेका हुन्। परमात्माद्वारा स्वमान प्राप्त भएको छ। त्यसैले यस स्वमानको रुहानी नशालाई कुनै अथोरिटीले हलाउन सक्दैन, किनकि अलमाइटी अथोरिटीद्वारा प्राप्ति भएको हो। बापदादाले आज अमृत बेला सारा विश्वका सर्व बच्चाहरूतर्फ चक्कर लगाउँदा देख्नुभयो हरेक बच्चाको स्मृतिमा कति स्वमानहरूको माला परेको छ। माला धारण गर्नु अर्थात् स्मृतिद्वारा त्यही स्थितिमा स्थित रहनु। अब आफूलाई चेक गर यो स्मृतिको स्थिति कहाँसम्म रहन्छ। बापदादाले हेरिरहनु भएको थियो स्वमानको निश्चय र त्यसको रुहानी नशा दुवैको ब्यालेन्स कति रहन्छ। निश्चय हो नलेजफुल बन्नु र रुहानी नशा हो पावरफुल बन्नु। नलेजफुलमा पनि दुई प्रकारको देखियो, एउटा नलेजफुल अर्को नलेजबुल, ज्ञान स्वरूप। अब आफैलाई सोध म को हुँ। त एउटा हुन्छ ज्ञान जान्नु, अरूलाई सुनाउनु, यसलाई ज्ञानी आत्मा भनिन्छ भने अर्को छ त्यो ज्ञानलाई स्वयंमा धारणा गरेर त्यसको स्वरूपमा गएको आत्मा, जसलाई बाबाले नलेज बुल भन्नुभयो। अब को हौ, जानेका मात्रै छौ कि स्वरूपमै गएका छौ सोध्नुभयो। म को हुँ? बापदादाले जान्नुहुन्छ बच्चाहरूको लक्ष्य धेरै उँचा छ। लक्ष्य उँचा छ नि, उँचा छ, सबैले भन्छन् बाबा समान बन्नेछौँ। त्यसो भए जसरी बाबा उँचाभन्दा उँचा हुनुहुन्छ त्यसै गरी बाबा समान बन्ने लक्ष्य कति उँचा छ। लक्ष्य देखेर बापदादा धेरै खुसी हुनुहुन्छ। तर केही बताउँ, तर के होला त्यो टिचरहरू वा डबल फरेनरहरूले बुझ्न सक्छौ, सुन्न सक्छौ, बुझिहाल्यौ होला। बापदादाले लक्ष्य र लक्षण समान चाहनुहुन्छ। अब आफैलाई सोध, लक्ष्य र लक्षण अर्थात् प्र्याक्टिकल स्थिति पनि समान छ, सोध आफूलाई, किनकि लक्ष्य र लक्षण समान हुनु यही बाबा समान बन्नु हो। समय अनुसार यस समानतालाई समीप ल्याऊ। वर्तमान समयमा बापदादाले बच्चाहरूको एउटा कुरा देख्न सक्नुहुन्न। धेरै बच्चाहरूले भिन्न भिन्न प्रकारले बाबा समान बन्ने मेहनत गर्छन्। बाबाको मोहब्बतको अगाडि मेहनत गर्ने आवश्यकता नै छैन। जहाँ मोहब्बत छ त्यहाँ मेहनत हुँदैन। देह अभिमानको उल्टो नशाको नेचर बन्यो, नेचुरल बन्यो भने के देह अभिमानमा आउन पुरुषार्थ गर्नुपर्छ या 63 जन्म पुरुषार्थ गरियो, नेचर बन्यो, नेचुरल बन्यो। अहिले पनि कहिलेकाहीँ यही भन्छौ, देहीको सट्टा देहमा आइहाल्छौँ। त देही अभिमानी बन्नुपर्ने ठाउँमा कहिलेकाहीँ देह अभिमानमा आइहाल्छौ। जसरी देह अभिमान नेचर र नेचुरल रह्यो, त्यसै गरी अब देही अभिमानी स्थिति पनि नेचुरल र नेचर होस्। नेचर परिवर्तन गर्न मुस्किल हुन्छ। अहिले पनि कहिलेकाहीँ भन्छौ नि मेरो भाव छैन, नेचर हो। त्यो नेचरलाई नेचुरल बनाएका छौ भने बाबा समान नेचरलाई नेचुरल बनाउन सक्दैनौ। उल्टो नेचरको बसमा आइहाल्छौ र यथार्थ नेचर बाबा समान बन्ने यसमा मेहनत किन? बापदादा अहिले सबै बच्चाहरूको देही अभिमानी रहने नेचुरल नेचर देख्न चाहनुहुन्छ। ब्रह्मा बाबालाई देख्यौ, हिँड्दा डुल्दा कुनै पनि कार्य गर्दा देही अभिमानी स्थिति नेचुरल नेचर थियो। बापदादाले समाचार सुन्नुभयो। आजकल विशेष दादीहरूले यो रुहरिहान गर्छन्, फरिस्ता अवस्था, कर्मातीत अवस्था, बाबा समान अवस्था नेचुरल कसरी बनाऊ, नेचर बनोस्, यो रुहरियान गर्छौ नि। दादीलाई पनि यही बारम्बार आउँछ नि, फरिस्ता बनौँ, कर्मातीत बनौँ, बाबालाई प्रत्यक्ष गरौँ। फरिस्ता बन्नु वा निराकारी कर्मातीत अवस्था बन्ने विशेष साधन हो निरङ्कारी बन्नु। निरङ्कारी नै निराकारी बन्न सक्छ। त्यसैले बाबाले ब्रह्माद्वारा लास्ट मन्त्र निराकारीसँगै निरङ्कारी भन्नुभयो।
केवल आफ्नो देह वा अर्काको देहमा फस्नु, यसलाई नै देह अहंकार वा देहभान भनिएको छैन। यसमा देह अहंकार पनि छ, देहभान पनि छ। आफ्नो देह वा अर्काको देहको भानमा रहनु, लगावमा रहनु, त्यसमा त मेजोरिटी पास छन्। जो पुरुषार्थको लगनमा रहन्छन्, सच्चा पुरुषार्थी हुन्, ती यस मोटो रूपबाट पर छन्। त मोटो रूपको देहभान, देह अभिमानबाट त पास छन् बच्चाहरू, तर देहभानका अनेकौं सूक्ष्म रूपहरू छन्। यसको लिस्ट आपसमा निकाल्नु बापदादाले आज सुनाउनुहुन्न, आज यति नै इसारा पर्याप्त छ, किनकि सबै समझदार छन्, तिमीहरू सबैले जान्दछौ नै। यदि सबैलाई सोध्ने हो भने त सबै धेरै होसियारीले सुनाउनेछौ। तर बापदादाले केवल सानो सहज पुरुषार्थ बताउनुहुन्छ। सदा मन, वचन, कर्म, सम्बन्ध सम्पर्कमा लास्ट मन्त्र 3 शब्दको निराकारी, निरङ्कारी, निर्विकारी सदा याद राख। संकल्प गर्दा चेक गर, महामन्त्र सम्पन्न छ। त्यस्तै बोली कर्म सबैमा केवल 3 शब्द याद राख र समानता ल्याऊ। यो सहज छ नि, सारा मुरली याद गर भन्दिन, 3 शब्द याद गर। यो महामन्त्रले संकल्पलाई पनि श्रेष्ठ बनाइदिनेछ, वाणीमा निर्माणता ल्याउनेछ, कर्ममा सेवा भाव ल्याउनेछ, सम्बन्ध सम्पर्कमा सदा सुभावना श्रेष्ठ कामनाको वृत्ति ल्याउनेछ। बापदादा सेवाको समाचार पनि सुन्नुहुन्छ। सेवामा आजकल भिन्न भिन्न कोर्स गराउँछौ, तर अझै एउटा कोर्स बाँकी छ। त्यो हो हरेक आत्मामा जति शक्ति चाहिन्छ त्यो फोर्सको कोर्स गराउनु, शक्ति भर्ने कोर्स, वाणीद्वारा सुनाउने कोर्स होइन, वाणीसँगै शक्ति भर्ने कोर्स पनि होस्, जसले गर्दा केवल राम्रो राम्रो मात्र भन्दैनन्, बरु राम्रो बन्छन्। यो वर्णन गरून्। आज मलाई शक्तिको अन्चुली मिल्यो, अन्चुली जति अनुभव भयो भने पनि ती आत्माहरूका लागि धेरै हो। कोर्स गराउ, तर पहिले आफैलाई कोर्स गराएर फेरि भन, सुन्यौ बापदादा के चाहनुहुन्छ? लक्ष्य र लक्षणलाई समान बनाऊ। सबैको लक्ष्य देखेर बापदादा धेरै खुसी हुनुहुन्छ। अब केवल समान बनाऊ, तब समान बाबा समान धेरै सहज बन्नेछौ। त बाबाले बताउनु भयो कि लक्ष्य राखे अनुसार मेरोमा लक्षण छ कि छैन, जब लक्षण हुन्छ तब नै म बाबा समान बन्न सक्छु। त्यसकारण यदि मैले बाबासँग स्वयंलाई तुलना गरेर हेरेँ भने पत्ता लगाउन सक्छु कि मेरो स्टेज कहाँ छ। बापदादाले त बच्चाहरूलाई समान भन्दा पनि उँचा, आफूभन्दा पनि उँचा देख्न चाहनुहुन्छ। बापदादा बच्चाहरूलाई सदा शिरको ताज भन्नुहुन्छ। ताज त शिरभन्दा पनि उँचा हुन्छ नि। टिचरहरू शिरका ताज हौ। टिचरहरूसँग पर्सनल मुलाकात, बाबा टिचरहरूसँग मिल्नुभयो। हेर कति टिचरहरू छन् एउटा ग्रुपमा, यति टिचरहरू छन् भने हरेक ग्रुपमा कति टिचरहरू होलान्। टिचरहरूले बापदादाको एउटा आशा पुरा गर्ने सङ्कल्प गरेका छौ, तर सम्मुख ल्याएका छैनौ। जान्दछौ कुन चाहिँ हो? एउटा त बापदादाले भन्नुभएको छ, अब वारिसहरूको माला बनाऊ। वारिसहरूको माला जनरल माला होइन, अर्को सम्बन्ध सम्पर्कहरूलाई माइक बनाऊ। तिमीले भाषण नगर, तर ती तिम्रो तर्फबाट मिडिया बनुन्, आफ्नो मिडिया बनाऊ। मिडियाले के गर्छ? उल्टो वा सुल्टो आवाज फैलाउँछ नि। माइक यस्ता तयार हुन् जसले मिडिया समान प्रत्यक्षताको आवाज फैलाउन्। तिमीले भन्छौ भगवान आउनुभयो, भगवान आउनुभयो, त्यो त सामान्य सम्झन्छन्, तर तिम्रो तर्फबाट अरूले भनुन्, अथोरिटीवालाले भनुन्, पहिले तिमीहरूलाई शक्तिहरूको रूपमा प्रत्यक्ष गरून्। जब शक्तिहरू प्रत्यक्ष हुनेछन् तब बाबा प्रत्यक्ष हुनुहुन्छ। त ठुल्ठुलो मान्छेहरूलाई बोल्न लगाऊ भन्नुभयो बाबाले। ठुल्ठुलो मान्छेहरूले एक शब्द बोलिदियो भने पनि दुनियाँको मानिसहरूले बाबालाई प्रत्यक्ष गर्न सजिलो हुन्छ। उनीहरूलाई माइक बनाऊ, तिमी माइट बन, शक्ति बन भन्नुभयो। जब शक्तिहरू प्रत्यक्ष हुनेछन् तब बाबा प्रत्यक्ष हुनुहुन्छ। नारी शक्तिलाई प्रत्यक्ष गर भन्नुभयो। त्यसैले बनाऊ, मिडिया तयार गर, हेर्नेछु। गरेका छौ ठिकै छ, कङ्गन नै सही माला छोड तयार गरेका छौ, धेरै ठुलो नभए नि सानै भए त बनाऊ भन्नुभयो। हात उठाऊ जसले यस्तो तयार गरेका छौ, बापदादाले हेर्नुहुनेछ कसले तयार गरेका छौ, राम्रो हिम्मत त राखेका छौ। सुन्यौ टिचरहरूले के गर्नु छ? शिवरात्रिमा वारिस क्वालिटी तयार गर, माइक तयार गर, तब फेरि अर्को वर्ष शिवरात्रिमा सबैको मुखबाट शिव बाबा आउनुभयो, शिव बाबा आउनुभयो, यो आवाज निस्कियोस्। यस्तो शिवरात्रि मनाऊ। प्रोग्राम त धेरै राम्रो बनाएका छौ, प्रोग्राम सबैलाई पठाएका छौ नि, प्रोग्राम त ठिक बनाएका छौ, तर हरेक प्रोग्रामबाट केही माइक तयार होस्, कोही वारिस तयार होस्, यो पुरुषार्थ गर। भाषण गरियो गइयो यस्तो होइन, यो त 66औं वर्ष हो र सेवाको 50औं वर्ष पनि मनायौ। अब शिवरात्रिको डायमन्ड जुब्ली मनाऊ। यी दुई प्रकारका आत्माहरू तयार गर। अनि हेर नागडा बज्छ कि बज्दैन। नागडा तिमीहरूले कहाँ बजाउँछौ? तिमीहरू त देवीहरू हौ, साक्षात्कार गराउनेछौ। नागडा बजाउनेहरू तयार पार, जसले प्र्याक्टिकल गीत गाउँछन्। शिवशक्तिहरू आइपुगे। सुन्यौ शिवरात्रिमा के गर्नु छ? यत्तिकै भाषण गरेर पुरा गर्नु हुँदैन। फेरि लेख्छौ बाबा 500 हजार लाख मानिस आइपुगे आइपुगे अनि सन्देश दियो, तर वारिस कति निस्के, माइक कति निस्के, अब त्यो समाचार दिनु छ। जुन अहिलेसम्म गर्यौ, धरती बनायौ, सन्देश दियौ, त्यसलाई बाबा राम्रो भन्नुहुन्छ। त्यो सेवा व्यर्थ गएको छैन, समर्थ भएको छ। प्रजा त बनेका छन्, रोयल फ्यामिली त बनेको छ, तर राजा रानी पनि त चाहिन्छ नि। राजा रानी तख्तवाला होइन, राजा रानीका साथ त्यहाँ दरबारमा पनि राजा समान बस्छन्, त्यस्ता त बनाऊ। राज्य दरबार शोभायुक्त होस्। सुन्यौ शिवरात्रिमा के गर्नु छ? पाण्डवले सुनिरहेका छौ, हात उठाऊ, ध्यान देऊ। राम्रो ठुलो ठुलो महारथी बसिरहेका छौ। बापदादा महारथीलाई देखेर खुसी हुनुहुन्छ। यो पनि दिलको प्यार हो, किनकि तिमीहरू सबैको सङ्कल्प चल्छ नि। प्रत्यक्षता कहिले हुनेछ, कहिले हुनेछ? बापदादा सुनिरहनुहुन्छ। के सुन्यौ? मधुबन निवासीले, मधुबन निवासीले सुन्यौ? मधुबन शान्तिवन ज्ञान सरोवरवाला सबै मधुबन निवासी हौ। अच्छा, मधुबनबाट नागडा बज्नेछ। कहाँबाट नागडा बज्नेछ? दिल्लीबाट। मधुबनबाट होइन भन, चारैतर्फबाट। एकातिरबाट मात्र बज्ने होइन, मधुबनबाट पनि बज्नेछ, चारैतिरबाट बज्नेछ। अनि मात्र कुम्भकर्णहरू जाग्नेछन्। मधुबन निवासीहरूले जसरी सेवामा अथक भएर सेवाको पाठ खेलिरहेका छौ नि, त्यसै गरी यो मनसा सेवा पनि गरिराख। केवल कर्मणाले होइन, मनसा वाचा कर्मणा तिनै सेवा गर्दै पनि छौ र अझ धेरै गर्नु छ। धेरै राम्रो। मधुबन निवासीहरूले बिर्सेका छैनन्। मधुबन निवासीले सोध्छन्, बापदादा आउँदा मधुबनमा हुनुहुन्छ, तर मधुबनको नाम लिनुहुन्न। मधुबन त सदा याद नै छ। मधुबन हुँदैन थियो भने यहाँ आउँथे कहाँ? तिमी सेवाधारीहरूले सेवा नगरेको भए यिनीहरूले खान्थे बस्थे कसरी? त्यसैले मधुबन निवासीलाई बापदादाले पनि दिलबाट याद गर्नुहुन्छ र दिलबाट आशीर्वाद दिनुहुन्छ। धेरै राम्रो। मधुबनसँग पनि प्यार, टिचरहरूसँग पनि प्यार, मिठा प्यारा आत्मा आमाहरूसँग पनि, आत्माहरूसँग पनि प्यार र साथमा महावीर पाण्डवहरूसँग पनि प्यार। पाण्डवहरू बिना पनि गति छैन, यसै कारण चतुर्भुज रूपको धेरै ठुलो महिमा छ। पाण्डव र शक्तिहरू दुवैको कम्बाइन्ड रूप विष्णु चतुर्भुज हो नि। अच्छा, मधुबन निवासी सबै पाण्डवहरूलाई पनि नशा छ नि, विजयको नशा, अरू नशा होइन। राम्रो छ। पाण्डव भवनमा मेजोरिटी पाण्डव छन्। पाण्डव हुँदैनथे भने तिमीहरू सबैलाई मधुबनमा मजा आउँदैन थियो। भाइहरू छैनन् भने मधुबनमा मजा आउँदैन भन्नुभयो। त्यसैले बलिहारी मधुबन निवासीहरूको जो तिमीहरूलाई मोजले राख्छन्, खुवाउँछन् र उडाउँछन्। आज बापदादालाई अमृत बेलादेखि मधुबन निवासीको याद आइरहेको छ। चाहे यहाँ बसेका छन्, चाहे माथि बसेका छन्, चाहे मधुबन निवासी कोही पनि यहाँ ड्युटीमा छन्, तर चारैतिरका मधुबन निवासीहरूलाई बापदादाले अमृत बेलादेखि याद प्यार दिइरहनु भएको छ। अच्छा, बापदादाले जुन रुहानी एक्सर्साइज दिनुभएको छ त्यो दिनभरि कति पटक गर्छौ र कति समयमा गर्छौ? निराकारी र फरिस्ता, बाबा र दादा भर्खरै निराकारी भर्खरै फरिस्ता स्वरूप, दुवैमा देहभान हुँदैन। त्यसैले देहभानबाट पर हुनु छ भने यो रुहानी एक्सर्साइज काम गर्दा पनि, आफ्नो ड्युटी गर्दा पनि एक सेकेन्डमा अभ्यास गर्न सक्छौ। यो एक नेचुरल अभ्यास होस्। भर्खरै निराकारी भर्खरै फरिस्ता। अच्छा, बापदादाले डिल गराउनु भयो। यसरी नै निरन्तर भव चारैतिरका बापदादाको यादमा मगन रहने, बाबा समान बन्ने लक्ष्यलाई लक्षणमा समान बनाउने, जो कुना कुनामा साइन्सका साधनहरूबाट दिनरात जागा भएर बसिरहेका छन् ती बच्चाहरूलाई पनि बापदादाले याद प्यार बधाई र दिलको आशीर्वाद दिइरहनु भएको छ। बापदादाले जान्नुहुन्छ सबैको दिलमा यस समयमा दिलाराम बाबाको याद समाहित भएको छ। कुना कुनामा बसिरहेका हरेक बच्चाहरूलाई बापदादाले पर्सनल नामबाट याद प्यार दिइरहनु भएको छ। नामहरूको माला जप्यो भने रात पुरा हुनेछ। बापदादाले सबै बच्चाहरूलाई याद दिनुहुन्छ, चाहे पुरुषार्थमा कुनै पनि नम्बर होस्, तर बापदादाले सदा हरेक बच्चाको श्रेष्ठ स्वमानलाई याद प्यार दिनुहुन्छ र नमस्ते गर्नुहुन्छ। याद प्यार दिने समयमा बापदादाको सामु चारैतिरका हरेक बच्चाको याद हुन्छ। कुनै एक बच्चा पनि कुनै पनि कुनामा, गाउँमा, सहरमा, देशमा, विदेशमा जहाँ पनि होस्, बापदादाले उसलाई स्वमान याद दिलाउँदै याद प्यार दिनुहुन्छ। सबै याद प्यारका अधिकारी हुन्, किनकि बाबा भनेपछि याद प्यारका अधिकारी हुन् नै। तिमीहरू सबै सम्मुख बसेकाहरूलाई पनि बापदादाले स्वमानको मालाधारी स्वरूपमा देखिरहनु भएको छ। सबैलाई बाबा समान स्वमान स्वरूपमा याद प्यार र नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते। प्रकाशमणि दादीसँग बाबा मिल्नुभयो। ठिक भयो, अहिले कुनै बिमारी छैन, भाग्यो। त्यो केवल देखाउनको लागि आयो, जुन सबैले हेरुन्। हामीमा पनि आयो भने कुनै ठुलो कुरा होइन। सबै दादीहरूले धेरै राम्रो पार्ट खेलिरहेका छन्। बापदादा सबैको पार्टलाई देखेर खुसी हुनुहुन्छ। निर्मल सन्ता दादीसँग आदि रत्न हो नि, अनादि रूपमा पनि निराकारी बाबाको समीप हौ, साथसाथै रहन्छौ र आदि स्वरूपमा पनि राज्य दरबारको साथी हौ। सदा रोयल फ्यामिलीको पनि रोयल हौ र सङ्गममा पनि आदि रत्न बन्ने भाग्य मिलेको छ। यो धेरै ठुलो भाग्य हो, होइन र? तिमीहरू उपस्थित रहनु नै सबैको लागि वरदान हो। बोल कि नबोल, गर कि नगर, तर तिमीहरूको उपस्थिति रहनु नै सबैको लागि वरदान हो। अच्छा, आजको वरदान छ लौकिक अलौकिक जीवनमा सदा न्यारा बनेर परमात्मा साथको अनुभवद्वारा नष्टमोहा भव। लौकिक अलौकिक जीवनमा सदा न्यारा बनेर परमात्मा साथको अनुभवद्वारा नष्टमोहा भव। सदा न्यारा रहनेको निशानी हो प्रभु प्यारको अनुभूति र जति प्यार हुन्छ त्यति साथ रहनेछौ, अलग हुने छैनौ। प्यार त्यसलाई भनिन्छ जो साथ रहन्छ। जब बाबा साथ हुनुहुन्छ भने सर्व बोझ बाबालाई दिएर आफू हल्का बन, यही विधि हो नष्टमोहा बन्ने। तर पुरुषार्थको सब्जेक्टमा सदा शब्दलाई अन्डरलाइन गर। लौकिक र अलौकिक जीवनमा सदा न्यारा बन अनि सदा साथको अनुभव हुनेछ। स्लोगन: विकार रूपी सर्पहरूलाई आफ्नो शैया बनायो भने सहजयोगी बन्नेछौ। विकार रूपी सर्पहरूलाई आफ्नो शैया बनायो भने सहजयोगी बन्नेछौ। ओम् शान्ति।